टाइम माग्नु पर्यो। कहिले सर्छौ तिमी, कहिले छाड्छौ तिमी? तिमीले छाडेपछि त्यो त हाम्रो हुन्छ, त्यो त स्वाभाविकै हो। हामीले चाहिँ ठुलो कुरै गर्नु पर्दैन। अनि महेन्द्रले गरेको गल्ती सच्याउन गिरिजालाई कसले रोक्यो, कृष्णप्रसाद भट्टराईलाई कसले रोक्यो, पुष्पकमल दाहाल प्रचण्डलाई कसले रोक्यो, बाबुराम भट्टराईलाई कसले रोक्यो? आयात गर्न सक्छ। तपाईँलाई थाहा छ, तपाईँले हेर्नुभएको होला, गोरखापत्रमा फर्स्ट पेजमा एउटा न्युज आएको छ। मेरो उहाँप्रति बिल्कुलै शङ्का छैन। त लडाकुलाई लडाकु नभने के भन्नु त, भन्नु त ल तपाईँ। माओवादी लडाकुलाई माओवादी लडाकु नभन्ने भए मैले त उपेक्षा गरेर उनीहरूलाई तल खसालेर भनेकै छैन। सरकारले एउटा कागजी कारवाही गर्यो, प्रचलित कानुन अनुसार नागरिकता दिने, प्रचलित अनुसार नागरिकता दिने भए हिजोभन्दा अस्ति नै दिइसक्नु पर्थ्यो, किन दिइएन? शङ्का के छ भने सुस्ता पनि मिचिएको छ, सुस्ता पनि बेचिएको छ, कालापानी पनि मिचिएको छ, कालापानी पनि बेचिएको छ। होइन भने किन फिर्ता लिन सक्दैन? नेपाल सरकार कालापानीमा इन्डियाको सेना खसेको छ भने त्यो सेना फिर्ता जा भनेर भन्नु पर्यो नि, त्यो ठाउँ खाली गर भन्नु पर्यो। हामीलाई जमिन फिर्ता दिए भन्ने होइन, हाम्रो जमिन खाली गर भन्नु पर्यो, त्यहाँबाट तेरो सेना हटा भन्नु पर्यो, त्यसको कार्यतालिका बना, त्यसको रुटिन बनाउनु पर्यो। उसलाई कति चाहिन्छ? 60 के अरे 62-63 वर्ष बसिसक्यो कालापानीमा, अब कति वर्ष? 6 महिना, 1 वर्ष। मोदीसँग टाइम माग्नु पर्यो, कहिले सर्छौ तिमी, कहिले छाड्छौ तिमी? तिमीले छाडेपछि त्यो त हाम्रो हुन्छ, त्यो त स्वाभाविकै हो। हामीले चाहिँ ठुलो कुरै गर्नु पर्दैन। सेना हटा भन्ने, हट्दैन भने कुन प्रक्रियाबाट हटाउने हो त्यतापट्टि जाने। हामीसँग सबै प्रमाण छन्। अनि सरकार के भन्छ भने हामी प्रमाण जुटाउँदैछौँ, सबै प्रमाण हामीसँग छन् र सरकारले केही पनि खोज्नु पर्दैन। सीमाविद बुद्धिनारायण श्रेष्ठले सबै प्रमाण जम्मा पारिदिनु भएको छ र केही प्रमाणहरू फणिन्द्र नेपालसँग पनि छन्, केही प्रमाणहरू रतन भण्डारीसँग पनि छन्। अनि जहिले पनि प्रमाण खोज्ने। त्यसकारण सरकार एक्सन ओरिएन्टेड हुनु पर्यो। आज मैले जुन कुरा भने, मौजुदा सीमा स्तम्भ हटाएर त्यो सीमा स्तम्भ किन नेपालतिर सारियो र सहायक नेपालतिरको सहायक सीमा स्तम्भ र मुख्य सीमा स्तम्भको बिचको जमिन किन इन्डियातिर पारियो, यो प्रश्न तपाईँहरू मार्फत म सरकारसँग गर्न चाहन्छु। आज मैले उठाउन खोजेको विषय पनि यही हो। धन्यवाद।
ए मेरो सर, एउटा अलिकति मलाई यो अलिकति मलाई चासो लागेको कुरा हो होइन। फेरि मैले अलिअलि मात्रै अध्ययन गरेको, म अलि अस्पष्ट पनि हुनसक्छ होइन। जस्तै यो जुन यसले यो सीमा विवाद भनिन्छ नि होइन, जस्तै यो त पहिले जस्तै अब पञ्चायत बहुदल होइन भन्दा पनि अगाडि जस्तै यो जस्तै अब पढ्दाखेरि यसो बुझ्दाखेरि क्या समथिङ अब त्यो सुगौली सन्धिकै कुरा गर्दाखेरि त्यो विवर्ण युद्ध विक्रम शाह समथिङ होइन, त्यो राजाको पालामा नि जतिखेर चाहिँ त्यो अलिकति विवादात्मक त्यो भारतमा गएर चाहिँ त्यो त्यतिखेर त्यो समथिङ लाग्छ त्यो इन्डिया ब्रिटिससँग चाहिँ त्यो कारणले गर्दाखेरि त्यो पश्चिमतिरको एउटा सीमा विवाद भयो होइन। अनि त्यसपछि आएर जतिखेर चाहिँ इन्डिया र भारतको चाहिँ त्यो युद्धको काममा चाहिँ महेन्द्र राजाले चाहिँ नेपालको चाहिँ भूमि चाहिँ प्रयोग गर्न दियो, त्यो कारणले चाहिँ यो आजको दिनसम्म पनि यो सीमा विवाद हुन सक्यो हुन्छ भनेर सुनिन्छ यताउति हेर्दाखेरि पनि, र अलिक अध्ययनमा पनि मेरो अलिक कम हुनसक्छ। यो के हो यसबारेमा अलिकति स्पष्ट पारिदिनु।
अनि तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ कालापानीको हो, महेन्द्रको जुन सन्दर्भ छ त्यो चाहिँ होइन। अब उत्तरतिर इन्डियाले चेकपोस्ट राखेको थियो 18 ठाउँमा, 17 ठाउँमा चाहिँ हटे, एउटा बाँकी रह्यो, त्यो चाहिँ त्यहाँ बसेको थियो। अनि त्यति बेलै अब सिनो इन्डिया, नेपाल सरी चिन र इन्डिया बिचमा युद्ध भयो 1962मा। इन्डिया हार्यो, हारेपछि पछाडि फर्कियो। पछाडि फर्किने क्रममा त्यहाँ आउँदाखेरि त्यहाँबाट चाहिँ तिब्बततिर पनि जान मिल्ने बडो उपयुक्त नाका देखेर उनीहरू त्यहाँ बसे। बसेपछि केही समय हामी बस्न पाऊँ भनेर चाहिँ अनुरोध गरे। त्यो अनुरोधलाई चाहिँ राजा महेन्द्रले माने भन्ने चाहिँ इतिहासमा किताबमा लेखेको पाइन्छ, नेताहरूले भाषण गरेको पनि पाइन्छ।
तर खास ठोस प्रमाण चाहिँ भेटिँदैन। अनि अब एकछिनलाई मानिलिउँ, हामी महेन्द्रलाई दोष दिउँ, उसले राख्न दिएछ, तर उसले लिखितम त गरेका छैन नि। राजाले आफ्नो चाहिँ लेटर प्याडमा लेखेर त दिएको छैन भने 46 सालमा भएको जनआन्दोलनपछि 48 सालमा नयाँ सरकार बन्यो। अनि नयाँ सरकार बनेपछि अहिले चाहिँ 83मा अर्को सरकार बन्यो, नयाँ सरकार। यी सरकारहरूका बिचमा धेरै सरकारहरू बने। किन महेन्द्रले गरेको गल्ती सच्याउन सकेन नि कुरा त्यहाँ छ क्या। एकछिनलाई मानिलिउँ महेन्द्रलाई दोष दिउँ हामी, किन महेन्द्रलाई हामी चिन्दैनौँ, हाम्रो उमेर पनि मिल्दैन, उहाँले के गर्नुभयो के गर्नु भएन भन्नेतिर पनि हामी नजाउँ। तर हामी के एकछिनलाई के मानौँ भने महेन्द्रले गल्ती गरे। अनि महेन्द्रले गरेको गल्ती सच्याउन गिरिजालाई कसले रोक्यो, कृष्णप्रसाद भट्टराईलाई कसले रोक्यो, पुष्पकमल दाहाल प्रचण्डलाई कसले रोक्यो, बाबुराम भट्टराईलाई कसले रोक्यो, माधव नेपाललाई कसले रोक्यो, झलनाथ खनाललाई कसले रोक्यो,
झन् राष्ट्रघात गर्ने।
होइन? अनि लम्ब्याको लम्बाइ आउने महेन्द्र त 28 सालमा बितेर गइहाले। त्यसबाट वीरेन्द्रको पाला आयो। वीरेन्द्रले आफूलाई राष्ट्रवादी भन्छन्, के गरे? अब राजा ज्ञानेन्द्र झन् आफूलाई कति धेरै राष्ट्रवादी भन्छन्, उनले के गरे? राजा त सेनाको परम सेनाधिपति, के अरे महारथी, अतिरथी सबै हुने, अनि आफ्नो सेना प्रमुखलाई ए त्यहाँ के भएको, तिमी के गर्न सक्छौ भन त भनेर भनेको हामीले कहिले सुन्यौँ? अनि प्रधानमन्त्रीहरू राजालाई चाहिँ गाली गर्ने, तिमीहरू देश बेच्यौ भन्ने, अनि देश फिर्ता ल्याउनलाई चाहिँ कसले रोक्यो? मैले फेरि जसले देश बेचे तिनलाई त्यसको समर्थन गरेको होइन, तर आफ्नो तर्फबाट के काम गरियो त्यतातिर हाम्रो ध्यान जानु पर्यो। मैले तपाईँलाई चित्त बुझाएँ कि बुझाएँ?
दाइ, मेरो पनि एउटा सानो छ। अब जस्तो छ नि दाइ, अहिले अब यो इतिहासको श्रृङ्खला हेर्दाखेरि यत्रो सयौँ वर्षदेखि चाहिँ के कसैले पनि केही गरेन भन्ने कुरा आयो, होइन? अनि अद्यापि गरिरहेका छैन यो देशमा। अब राष्ट्रवादी भनेर खतरा खतरा भङ्गा कमिटीहरू आए, दाइले अघि भने यी सबै ओभरअल सबैजनाले जुन यो समस्या समाधान गर्न सकेनन्, त्यसको भित्र चाहिँ नेपालको जनजीविका चाहिँ भारतको ट्रेड जुन ट्रान्जिट हाम्रो छ नि, trade supply chain, trade supply chain चाहिँ उसले कुनै पनि एउटा चियापत्तीले त त्यत्रो हङ्गामा गर्यो भने टोटल तपाईँलाई 75, 80, 90%को रेन्जमा सप्लाई चेन उनीसँग छ। उसले त्यसैको हाउगुजी देखाएर कुनै पनि बेला तिमीहरूलाई खाना लाउनै म बन्द गरिदिन्छु भन्ने जुन एउटा भय छ नि नेपाली राज्य सत्तामा पनि त्यो होला, फेरि एक्चुअलिटीमा तपाईँलाई रियालिटी हेर्दाखेरि पनि वास्तवमा त्यो छ पनि, किनभने हाम्रो भोजनै हुँदैन। त्यो एउटा जुन भएछ नि, त्यो जबसम्म हामीले निर्मूल गर्न सक्दैनौँ तबसम्म त्यो भयले त यस्ता गरिरहन्छ होला नि। त्यसमा के भन्नुहुन्छ?
एकदम राष्ट्रियता प्रवर्धन गर्ने खालको प्रश्न तपाईँको। यसमा मेरो भनाइ के छ भने हामी चाहिँ इन्डिया निर्भर भयौँ, हामीले सामान पैसा हालेर किन्ने हो, हामीले युरोप अमेरिकाका सामान ल्याउन पनि सक्थ्यौँ, युरोप अमेरिकासम्म व्यापार विस्तार गर्न पनि सक्थ्यौँ, तर हामी जहिले पनि इन्डियाको भर पऱ्यौँ। सामान बेच्ने पनि इन्डियामा, सामान किन्ने पनि इन्डियाकै। अनि इन्डियाको एउटा चरित्र के हो भने नेपाललाई राजनीतिक रूपमा चाहिँ अस्थिर राख्ने अनि आर्थिक रूपमा चाहिँ कमजोर र जर्जर बनाउने उसको त्यो रणनीति छ उसको। जस्तो यसैपटक पनि भनौँ न, राजसभाको सभापति दिल्ली जानुभयो, उहाँलाई प्रधानमन्त्रीलाई गर्ने सम्मानभन्दा पनि बढी गरियो भन्ने आयो। त्यो चाहिँ उसले साँच्चै सम्मान गरेको होइन, उसले यो यसबाट केही फ्र्याक्सन ल्याउन सकिन्छ कि राजसभामा, त्यो भाँजो हाल्न सकिन्छ कि, उनीहरूको बिचमा शङ्का उत्पन्न गर्न सकिन्छ कि भनेर गरे, ताकि उसलाई चाहिँ यो नेपालको चाहिँ स्थिर सरकार चित्त बुझेको छैन उसलाई, यसमा पनि अस्थिरता कायम गर्न खोज्छ। अनि हामी उत्तरपट्टि केपी शर्मा ओलीले पारवन सन्धि गरेर त्यहाँ नाका पनि खोलिसकेका छ, कुन कुन ठाउँबाट हामीले सामान ल्याउन पाउने, हाम्रो बन्दरगाह कुन, त्यो पनि भइसकेको छ। तर हामी त्यताबाट सामानै ल्याउँदैनौँ, हामी इन्डियाबाट मात्रै ल्याउँछौँ। अनि इन्डियाको एउटा भनाइ छ, के अरे हिन्दीकोमा एउटा भनाइ छ, आ बैल मुझे मार भन्ने। त्यो शैलीमा हामी इन्डियासँगै जान्छौँ भने अनि उसले त हामीलाई त जे गर्नु पर्यो त्यो गर्छ नै। हामी आत्मसमर्पण गरेका छौँ क्या उसको अगाडि, हामीले विकल्पै खोजेनौँ। हामी चिनबाट चाहिँ त्यो नाका प्रयोग गरेर सामान आयात गर्न सक्छौँ। तपाईँलाई थाहा छ, तपाईँले हेर्नुभएको होला, गोर्खापत्रमा फर्स्ट पेजमा एउटा न्युज आएको छ, बाहिरबाट उत्तर चिनको नाकाबाट बेसार ल्याइयो, त्यो बेसार काठमाडौँमा 9 दिनमा आइपुग्यो। तर कलकत्ता बन्दरगाहबाट नेपालमा यहाँ काठमाडौँ आइपुग्न 45 दिन लाग्छ। 9 पञ्चे 45, 5 गुणा बढी त्यो चाहिँ अब भनौँ न ढुवानी कस्ट बढ्यो। 45 दिन लाग्दाखेरि सामानको मूल्य कति हुन्छ र 9 दिनमा आएको सामानको मूल्य कति हुन्छ? अनि 9 दिनमा चिनिया नाकाबाट सामान आउँछ भने हामीले चिनिया नाकाबाट सामान किन नल्याउने? चिनिया नाकाबाट अनि अरू युरोपमा हाम्रो व्यापार विस्तार किन नगर्ने? अनि हामीले व्यापार छोडेका छौँ हो कि मारवाडीको हातमा, मारवाडी इन्डियाको, इन्डियालाई जे चाहिन्छ, इन्डियालाई जे मनपर्छ त्यही काम हुन्छ। तपाईँले अहिलेसम्म मारवाडीहरूले इन्डियाबाट हर्लिक्स ल्याउँछन्, भिभा ल्याउँछन्, तर यी मारवाडी सबै जम्मा भएर भेला भएर हामी एउटा हर्लिक्सको कम्पनी के अरे फ्याक्ट्री यहीँ खोलौँ, नेपालमै उत्पादन गरौँ भनेर देख्नु भएको छ? किनभने उनीहरू त उताको व्यापारीको हितमा छन्। अब अस्ति भर्खरै हुन त 2-3 महिना 2-4 महिना भइसक्यो, 100 रुपियाँभन्दा बढीको सामान ल्याएमा भन्सार लाग्ने भन्ने आयो। अनि त्यसको आघात कसलाई पर्यो भन्दा नेपालीलाई भन्दा पनि उता इन्डियापट्टि व्यापार गरेकाहरूलाई पर्यो अरे। अनि त्यसको दबाब सहन नसकेर यता हाम्रो नेपालको प्रधानमन्त्रीले अथवा त्यहाँ अर्थमन्त्रीले अब 500सम्मको सामान ल्याउन पाउने भन्ने कुरा भयो। यसरी हामी उनीहरूको स्वार्थपूर्तिका निमित्त हामी व्यापार गर्छौँ, उनीहरूको स्वार्थपूर्ति गर्न हामी सामान किन्छौँ। अनि हामी उनीहरूकोसँग हामी व्यापार गर्दा 14 खरब घाटा सहन्छौँ, अनि हामी निर्यात गर्छौँ 14 अरब, के अरे 2 अरब, 2 खरबको, 14 खरबको हामी व्यापार घाटा इन्डियासँग सहन्छौँ, अनि हामीले निर्यात गर्छौँ 2 खरबको। अनि हामीले विकल्प त खोज्दैनौँ, हामी गाडिए पनि, धसिए पनि, खरानी भए पनि, बगे पनि हामी विकल्प खोज्दैनौँ। इन्डिया नै हामी हेरिरहन्छौँ भनेदेखि उसले हामीलाई त हाम्रो नाडी थामिसक्यो होइन। हामी उठ्नु पर्यो, हामी उठ्यौँ भने उसले पनि केही गर्न सक्दैन। हामीले चिनबाट सामान ल्यायौँ भने ए किन ल्याइस् भन्न सक्दैन नि, तर हामी नै जाँदैनौँ, त्यो त उसकै फाइदाको कुरा हो।
मैले अन्तिम मात्रै प्रश्न राखेँ, सबैलाई हतार भइसक्यो होला, छोटकरीमै उत्तर दिनुभयो भने हुन्छ। जस्तै तपाईँ अघि तपाईँले जुन माओवादी लडाकु भन्नुभयो होइन, यमबहादुर अधिकारी जो अब अहिले सीमा विवाद उसको लागि भने जिम्मेवारी प्राप्त गर्नुभएको छ, तपाईँले पटक पटक माओवादी लडाकु माओवादी लडाकु भन्नुभयो होइन, तपाईँलाई उहाँ त्यो पद तपाईँले कै असन्तुष्टि हो? किनभने तपाईँले अहिले पनि भन्नुभयो त तपाईँहरूलाई फेरि धोका दियो अथवा सुरुङ मार्ग भन्नुभयो, कि तपाईँलाई फेरि पनि कि त्यस्तै धोका हुन्छ नेपाललाई नि भन्ने त्यस्तो शङ्का हो कि होइन? किनभने उहाँ होइन, अब हामीले देख्दा त परिवर्तनका लागि लडेर चाहिँ होइन 10 वर्षसम्म युद्ध गरेको मान्छेले त्यो नेतृत्व पाउनु भनेको आज चाहिँ त्यहाँ जर्नेल हुँदै त्यो नेतृत्व पाउनु त एउटा गर्वको कुरा पनि जस्तो लाग्छ। तर तपाईँले पटक पटक माओवादी लडाकु माओवादी लडाकु भन्नुभयो नि त।
तपाईँसँग म सहमत छु, तपाईँले मेरो कुरा बुझ्नु भएन। मैले के भने भने सुरुङ युद्ध चाहिँ धोका थियो। अब तपाईँले सोधिहाल्नुभयो, मेरो किताब छ एउटा, नेपाल टिस्टादेखि सतलजसम्म भन्ने, त्यो किताब 45-55 सालमा छापिएको। अनि त्यो किताब चाहिँ एकैचोटि 700 कपी बिक्री भयो, एकैजना व्यक्तिले लग्यो। अनि तपाईँले यो किताब कहाँ लान लागि किन्नुभएको भनेको, यो किताब चाहिँ माओवादी लडाकुहरूलाई जङ्गलमा वितरण गर्नलाई। पछि टाइम्स अफ इन्डियामा न्युज छापियो, माओवादीहरू ग्रेटर नेपाल चाहन्छन्, अनि ग्रेटर नेपाल कसरी पाइन्छ भन भने चाहिँ नेपाल टिस्टादेखि सतलजसम्म भन्ने किताब देखाउँछन् भने। माओवादीहरू सबै राष्ट्रवादी हो, लडाकुप्रति मेरो कुनै किसिमको पनि आशंका छैन। र मैले भन्न खोजेको कुरा के छ भने मैले बधाई पनि दिएँ, सफलताको कामना पनि गरेँ, उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने मैले चाहिँ शुभकामना पनि दिएँ। मेरो उहाँप्रति बिल्कुलै शङ्का छैन। त लडाकुलाई लडाकु नभने के भन्नु त, भन्नु त ल तपाईँ। माओवादी लडाकुलाई माओवादी लडाकु नभन्ने भए मैले त उपेक्षा गरेर उनीहरूलाई तल खसालेर भनेकै छैन। एउटा गुरुतर जिम्मेवारी आयो, लडेर आएकाबाट चाहिँ माथिल्लो तहमा सेनामा पुगेका व्यक्तिले त्यो जिम्मेवारी पाउनुभयो, यसलाई सफलतापूर्वक निर्वाह गर्नुहोस् र देखाइदिनुहोस् भन्न खोजेको मैले
एउटा। तर त्यसमा पनि कैफियत हुने चान्सेस छ कि छैन भन्नु
होइन। त्यो चान्सेस त हुनसक्छ, तर के भने म विश्वास गर्छु त्यस्तो चान्स उहाँले दिनुहुने छैन।
जस्तै छ नि सर, तपाईँको किताब 2055 सालमा माओवादी लडाकुलाई कहाँ पुग्यो भन्ने कुरा पनि हो नि त होइन? माओवादीको खासमा जुन माओवादीले भन्दै आएको जनमुक्ति सेना त 58 सालमा चाहिँ उनीहरूको जन्म भएको हो उनीहरूको, तपाईँको 55 सालमा चाहिँ कसरी पुग्यो?
होइन, 52 सालमा नै उनीहरूले त सुरु भयो।
त्यो त जनयुद्ध सुरु भयो।
अनि जनयुद्ध सुरु गर्दाखेरि युवाहरू छैनन्, युवाहरू चाहिँ 52, 53, 54, 55। मेरो किताब चाहिँ 55को अन्तिम अन्तिमतिर भनौँ न 5 वर्ष पछाडि गयो।
4 वर्ष
अनि 52देखि 55सम्म त
खेला गरिहाल्यो।
भनौँ न उनीहरूको सङ्ख्या त बढ्नु परेन त। अनि उनलाई वितरण गर्नलाई लगेको भनेर चाहिँ टाइम्स अफ इन्डियामै न्युज आएको छ भनौँ न।
ठिक छ,
माओवादी लडाकुहरू यो किताब हेरेर चाहिँ त्यो जमिन मागिरहेको छ।
ल हस् हस्।
बाइक एउटा सानो गरिहाल्नु अघि नैकै म फेरि
ल ल ल, ठिक छ ठिक छ ठिक छ।
जस्तो छ नि, केपी ओलीको सरकारले जुन उसले ब्लकेड, इन्डियाले ब्लकेड गर्दाखेरि बिआरआई लगायत सम्झौताहरू उता गरेको सप्लाई चेन, अब यो पनि भन्सार खोलेर यताबाट ल्याउने, पेट्रोलियम पनि ल्याउने भन्ने जुन सम्झौता गर्यो नि, हो त्यहाँदेखि भारतको पछिल्लो हामीसँगको अनबन होइन, पछि परेड भएपछि त्यसको स्याचुरेटेड पोइन्टमा गयो भनिन्छ।
हजुर।
अमेरिकाको यहाँ जतिसुकै दोष हामीले लगाएर यो सबै जेनजी आन्दोलनको बिउ रोपेको भनिन्छ नि, भनिन्छ चाहिँ त्यो वास्तवमा त्यसको उसले चाहिँ बदला लिनको लागि जेनजी गरेको भारतले नै हो ब्याकमा चाहिँ भन्ने भनिन्छ। भनेपछि हामीले एउटा हाम्रो उत्तरी छिमेकी राष्ट्रसँग सप्लाई चेनको कुनै पनि खालको सम्झौता मात्रै हुनु त कता छ कता छ, सम्झौता मात्रै गर्दाखेरि त हाम्रो रेजिम चेन्ज गर्नलाई यत्रो ठुलो धक्का दिन्छ, सारा जलाइदिन्छ भने अब तपाईँले भनेको जस्तो सप्लाई चेन चाहिँ ब्यालेन्स गर्ने होइन, हाम्रो सीमाहरूलाई ब्यालेन्समा ल्याउने भन्नेको कुरा त कति ठुलो जटिल काम छ। त्यस्तो जटिल कामको लागि हाम्रो सरकार कति चाहिँ जिम्मेवार हुनु पर्ला, कति स्ट्रङली अगाडि जानु पर्ला, एट the same time जनता पनि कति रेस्पोन्सिबल भएर जानु पर्ला। अहिले हाम्रो जुन फिल्डमा त्यो बाँदरेपन छ नि जनताहरूको, जे मन लाग्यो त्यही जथाभावी बोल्ने, जे पनि जसको पनि जसले पनि विरोध गर्ने, यस्तो फ्रेजाइल कन्डिसनमा त्यस्तो खालको तपाईँलाई पेट्रियोटिजमलाई अगाडि बढाएर त्यो भारतसँग त्यसरी हामी गर्न सक्छौँ त भन्ने भन्न खोजेको खास।
मैले तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। 2000 सालमा नाकाबन्दी भयो, त्यति बेला पनि हामीलाई चाहिँ पेट्रोलियममा सबभन्दा बढी कडाइ गरेको थियो। अनि नेपालले चिनसँग पेट्रोलियम सम्झौता गर्यो। हिमाली र पहाडी क्षेत्रमा चिनबाट नै पेट्रोलियम पदार्थ आपूर्ति गर्ने भनेर त्यो कुरा थाहा पाउने बित्तिकै बिस्तारै नाकाबन्दी शिथिल भयो, त्यसलाई रोक्नको निमित्त। तर एकपटक गरिसकेपछि त्यसको कार्यान्वयन किन गरेन? सरकारको अवस्था यो छ, हेर्नुहोस्। सरकार चाहिँ एकपटक के अरे चाइनाको ग्लोबल टाइम्समा एउटा लेख छापिएको छ। त्यो लेखमा चाइनिज राइटरले के भन्छ भने, सङ्कट परेको बेलामा नेपाल हामीतिर हेर्छ, हामी उसलाई साथ पनि दिन्छौँ, तर हामीले साथ दिएको देखेपछि इन्डियालाई त्यो चित्त बुझ्दैन, अनि उसले फेरि नेपालीलाई उसको पिठ्यौमा ढाप मार्छ, हेलो भाइ किन रिसाएको, हामी त दाजुभाइ हौँ, अब मिलेर बसौँ न भनेपछि फेरि हामीलाई चट्टै छोडेर पर्लक्कै इन्डियातिर फर्किन्छ। हाम्रो अवस्था यो। जबसम्म हामी यो गरिरहन्छौँ इन्डियाले पनि हामीलाई त्यही गरिरहन्छ।
मेरो एउटा प्रश्न राखेँ है।
हजुर,
हजुर,
तत्कालीन समय लाल सेना है, जतिखेर भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विषयमा नेपाली जनताहरूलाई त्यो आश्वासन दिएर जसरी देशभित्रै द्वन्द्व गरिरहेका थिए, त्यो उनको विरुद्धमा वर्गीय दुश्मनहरूलाई हालिरहेका थिए, आज त्यो छिमेकी
सबै
को इतिहास लामो भइसक्यो भन्छु 1800 यो
त्यो अवस्था त्यही नेतृत्व गरेका लाल सेनाका कमान्डरहरू सीमा क्षेत्रमा गएर जसरी निर्भर तरिकाले काम गर्ने आँट क्षमता राख्दैछन् नि, यसले भोलि आइपर्यो कुनै द्वन्द्व भयो, दुई देश बिचका सेनाहरू बिचमा कुनै टकराव आउनु पर्यो भने सजिलैसँग यिनीहरू अगाडि बढ्न सक्छन्, के लाग्छ यहाँलाई?
त्यो चाहिँ उहाँहरूको आँट,
नेवारहरूको त्यो नेतृत्व तरुणले बडा गाह्रो छ।
उहाँहरूको विश्वास अनि नेपाली सेनाको नेतृत्वले उहाँहरूलाई कुन रूपमा सघाउँछ? उहाँ त एउटा कम्पोनेन्ट हो, उहाँ एक तारे जर्नेल, अरू कति तारे जर्नेल छ, तिनीहरूले उहाँलाई कति सपोर्ट गर्छ, भोलि उहाँलाई स्याक गर्न सक्छ। इन्डियाको चाहिँ उताबाट सङ्केत आयो, ए यसलाई ठिक पार ब्याक गरिदिन्छ, उहाँको ठाउँमा अर्को मान्छे जान्छ, ऊ चुप लाग्छ।
भनेपछि यो कुनै हाउगुजी त होइन नि जनतालाई देखाउने।
अहिले नै हामी त्यसरी शङ्का गर्नु हुँदैन, हामी आशा गर्नुपर्छ, विश्वास गर्नुपर्छ अब केही हुन्छ भनेर। म चाहिँ विश्वास गर्छु,
मेन स्तम्भसम्म उहाँहरू जाने क्षमता राख्नुहुन्छ, जान सक्नुहुन्छ,
हस्, धन्यवाद।
राख्नुहुन्छ।
राख्नुहुन्छ।
हस्, धन्यवाद।
तर तपाईँहरूको चाहिँ खबरदारी हुनुपर्छ, पत्रकारको खबरदारी हुनुपर्छ।
हस् हस्, धन्यवाद धन्यवाद
अनि हाम्रो त शुभकामना छ, हाम्रो घुमेको भूभाग होइन,
शुभकामना होइन, तपाईँहरूले खबरदारी गर्नु पर्यो त्यो।
लड्नै जाँदै
धन्यवाद सर, धन्यवाद
हाम्रो हामीलाई बिगार्नु।
ल
धन्यवाद।
हस्, सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँ माओवादीमा लाग्ने जस्तै।